नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छु कार्यक्रम धनुष विशेषमा। आज हामी विशेष रिपोर्टिङमा छौँ। तर यहाँ तीन चारवटा कुरा सवाल के उठिरहेछ भन्दाखेरि प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार र यहाँको स्थानीय प्रशासन किन मौन छ, के गरेर बसिरहेछ? भुखमरी, चोरी, डकैती, हत्या लगायतका घटनाहरूमा वृद्धि त भइ नै रहेछ, तर वेश्यावृत्ति र यौन धन्दामा पनि अहिले सक्रियता बढी देखिरहेछ। तर जनकपुरकै कुरा गर्यौँ भने जनकपुरमा त्यो एउटा जगत जननी जुन एउटा भूमि छ, जानकीको भूमि, त्यसलाई त अपवित्र नै गरिरहेछ यहाँका केही ठुल्ठुला व्यापारीहरूले। तर अहिलेको जुगमा युवाहरू पनि सक्रियता बढाउन थालेछ। तर यही जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू र मिथिला नगरपालिका वार्ड नम्बर 5 विश्वकर्मा चौकमा जुन इलाका प्रहरी कार्यालयकै दक्षिण पश्चिम पूर्वपट्टिमा अहिले थुप्रो थुप्रो तपाईँको डान्स बार चलिरहेछ, जुन डान्स बार भित्रमै यौन धन्दाको वेश्यावृत्तिको क्रियाकलाप बढिरहेछ। केही दिन पहिला, 2 दिन पहिलाकै कुरा हो, ढल्केबर मेन चौकमा तपाईँ कतिमा लिनुहुन्छ, कतिमा 3000, 4000, 5000 को नाइटले गर्दा एउटा स्टिङ अपरेसन र त्यहाँका युवाहरूले अपरेसन गर्न सुरु गर्यो अनि एउटा ग्राहक बनेर गयो।
कते
जेहन लेबो तेहन 3000 2500।
मतलब के है ना, छौरी टाइप के कि मौगी टाइप के?
तर त्यसलाई तपाईँ कतिमा लिनुहुन्छ, कस्तो केटी चाहियो भनेर भन्दैछ। तपाईँ त्यो पनि भिडियो मेरो स्क्रिनको पछाडि एकचोटि हेर्नुहोला दर्शकवृन्द। तर हाम्रो राष्ट्रको जुन अगुवाहरू छ अहिले कहाँ लुकेर बसेका छ? अहिले जिल्ला प्रशासन कार्यालय धनुषा, जिल्ला प्रहरी कार्यालय धनुषा र मधेस प्रदेश सरकार किन चुप्प लागेर बसेछ? कि तपाईँहरू पनि कमिसनको खेलमा लाग्नु भएछ कि हो? तर हुन सक्छ अहिले त्यहाँ प्रश्नवाचक चिन्ह खार भइरहेछ। किन भन्दाखेरि मिथिला नगरपालिका वार्ड नम्बर 5 विश्वकर्मा चौकको यो दृश्य हो, जुन माया डान्स बार भन्ने लगायत अन्य डान्स बारहरू पनि त्यहाँ थुप्रो डान्स बारहरू छ। हामीले एकचोटि अनुसन्धान गर्दाखेरि दाइ हाम्रो त स्थानीय सरकारले नै यति बजेसम्म तपाईँ चलाउन सक्नुहुन्छ भन्ने प्रमाण दिएछ हो। र मिथिला नगरपालिकाको मेयर साहब, तपाईँले बियर बार डान्स बार चलाउनको लागि प्रमाण दिनुभएछ? यदि दिनुभएछ भन्ने तपाईँमाथि पनि एउटा प्रश्नवाचक चिन्ह के खार भइरहेछ कि हाम्रो समाजमा वेश्यावृत्ति गराउने तपाईँको अधिकार छ? तपाईँ कति पैसा लिएर तपाईँ वेश्यावृत्ति गराउन, देह व्यापार गराउन सक्नुहुन्छ? किन समाजलाई कतातिर लिएर जाँदै हुनुहुन्छ? तर यहाँ स्थानीय प्रशासनको संलग्नताको विशेषताले, संलग्नता बढी संलग्नताको कारणले यहाँ ढल्केबरमा जुन दृश्य छन् यो हेरिराख्नु, त्यहाँको युवा युवती, महिला, वृद्ध, बच्चा सबै लट्ठी लिएर त्यो माया बियर बार डान्स बारमा गएर तोडफोड पनि गरेको छ। तर यति सक्दो पनि स्थानीय प्रशासनले जागरुक भएर काम गरिरहेछन्, जबकि यहाँहरूसँग नोट मोटो रकम लिएर उहाँहरूलाई संरक्षण। यो भिडियो एकचोटि हेर्नुहोला, यो महिलालाई कसरी लछार पछार गरेर लग्छ यहाँका स्थानीय प्रशासन, जे कि वेश्यावृत्तिको विरोधमा राति रातिमा ड्युटी गर्ने तपाईँको काम हो, नेपाल प्रहरीको काम हो, सशस्त्र प्रहरीको काम हो। तर स्थानीय प्रशासन किन मौनता देखाएछ, यहाँ प्रश्नवाचक चिन्ह यहाँ खार भइरहेछ। तर स्थानीय प्रशासनको सक्रियतामा, किनभने एकचोटि हामीहरू पनि जाँदाखेरि इलाका प्रहरी कार्यालयमा अनि हामी आउनुभन्दा पहिला नै त्यहाँका इन्सपेक्टर साहब, नाम नभन्नु, त्यहाँका इन्सपेक्टर साहब गइहाल्नुभयो। तर हामी त्यहाँ पुग्दा पनि त्यहाँका इन्चार्ज सही साहब हुनुहुन्थ्यो। सर खोइ त इन्सपेक्टर साहब कहाँ जानुभएको छ, उहाँ त बिदामा जानु। मैले त पहिले नै म्यासेज गरेर बताएको थिएँ कि हामी यस्तो यस्तो कुराको लागि तपाईँसँग एउटा छलफल, सानो छलफलको लागि आउँछु भनेर। तर त्यही सही साहब असही साहबलाई भन्यो हामीले कि सर यस्तो यस्तो क्रियाकलाप, त उहाँ तपाईँ इन्सपेक्टर साहबसँग नै कुरा गर्नुहोस्। तर यस्तो यस्तो विडम्बना छ, के नेपाल सरकारले तपाईँलाई तलब दिँदैन? के नेपाल सरकारले तपाईँहरूलाई सेवा सुविधा दिइरहेको छैन? अनि फेरि त हाम्रो समाजमा आएर नेपाल प्रहरीलाई यस्तो चेतावनी होइन भन्न चाहन्छु, तपाईँलाई सुझाव सल्लाह भन्न चाहन्छु, भोलि गएर यदि देह व्यापारमा तपाईँकै छोराछोरी बुहारी पत्नी यदि लाग्यो भने तपाईँ के गर्न सक्नुहुन्छ भन्नुहोस् त? तपाईँको प्रवृत्तिको कारणले अरूको छोरा बुहारी छोरी चेली बेटीहरू लाग्न सकिन्छ। यस्तो नगर्नुहोस्। म प्रमुख जिल्ला अधिकारीसँग अनुरोध गर्न चाहन्छु कि सर, यस्ता यस्ता प्रवृत्तिका जुन क्रियाकलाप भएर होटल सञ्चालक होटलमा, बियर बारमा, डान्स बारमा जुन देह व्यापारको जुन एउटा चहलकेल बढेको छ, यसलाई बन्द गर्नुहोस्। तर मिथिला नगरपालिकाका जागरुक युवाहरूले आज 4 दिनदेखि स्टिङ अपरेसनमा हुनुहुन्छ। तर त्यतिकै होइन, युवै होइन, महिला पनि त्यहाँ लट्ठी लिएर सक्रियता बढाएछ। हाम्रो समाजको महिला जब यति जागरुक भएछ भने तपाईँको कन्धामा, नेपाल सरकारको कानुनी ऐनको कन्धामा जिम्मेवारी तपाईँहरूलाई दिएछ नि त। यहाँका एसपी साहबलाई म भन्न चाहन्छु, कृपया यस्ता विकृतिहरूलाई अलि शान्त गर्नुहोस् र यो मधेस प्रदेश एउटा पावन भूमि छ, यो भूमिलाई अरूतिर डाइभर्ट नगरिकन अहिले एउटा सांस्कृतिक साङ्गीतिक एउटा छुट्टै माहौल बनाउनुहोस् न। शिक्षा, स्वास्थ्य, कृषि लगायतमा अहिले राष्ट्र आफै धरापमा छ, सङ्कटी सुक्खा क्षेत्र सङ्कटको ग्रस्त घोषणा गरेको छ। अहिले पानीको हाहाकार छ, यो मोटामोटी 5-7 दिनदेखि अलि पानीको स्थिरता कम भएछ। तर यस्ता यस्ता प्रवृत्तिमा तपाईँ यो समाजलाई खारी मुल्कमा विदेशी युवाहरूले कमाएर आफ्नो छोराछोरी बालबच्चा समाजलाई पाल्न गइरहेछ, त्यो पैसा तपाईँहरूको कारणले त्यहाँ बियर बारमा गएर यहाँका केही युवाहरूले पैसा उडाउँछ। के तपाईँको कमाइ हो? तपाईँ रोक्नुहोस् र यस्ता यस्ता प्रवृत्तिलाई दण्डित गर्नुहोस्। यदि तपाईँहरूसँग दण्डित हुँदैन भने जुन अहिले जागरुक युवाहरू मिथिला नगरपालिकाका युवाहरू जुन जागरुक भएछ त्यसलाई सहयोग गर्नुहोस्, न कि त्यहाँमाथि लाठीचार्ज गर्नुहोस्, न कि त्यहाँहरूलाई धरपकड गर्नुहोस्। त्यस्तो प्रवृत्तिलाई अन्त्य गर्नुहोस्। अहिलेसम्म पनि हामीहरूले यही क्यामेरा माइक मार्फत भन्न चाहन्छौँ, यदि यस्ता यस्ता प्रवृत्तिको मान्छे यदि हाम्रो समाजमा रहिरह्यो भने हत्या, हिंसा, बलात्कार, चोरी, डकैती, ड्रगिस्ट झन फैलिँदै जान्छ। त्यहीलाई म तपाईँहरूसँग स्थानीय प्रशासन, प्रदेश सरकार र सङ्घ सरकारसँग आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरू यसलाई सतर्कता अपनाएर ऐन कानुन अनुसार यस्ता यस्ता विकृति फैलाउने मान्छे होटल सञ्चालक होस् या बियर बार, डान्स बार सञ्चालक होस्, यदि यो डान्स बारको लाइसेन्स दिनको लागि कुनै पनि प्रशासनिक हिसाबले संलग्नता छ भने यो लाइसेन्स तुरुको तु खारिज गर्नुहोस् र यो समाजलाई व्यवस्थित बनाउनुहोस्। कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।